मोहन उज्यालैमा चन्दी भन्ज्याङ नजिकै पुग्यो। उसको योजना अलि रात पारेर मात्रै पुग्ने थियो। उसको हातको घडी बिग्रिएको थियो, जसलाई गोरखपुर पुगेर बनाउने सोचेको थियो। दिनभरिको झरीले समयको अन्दाज गर्न दिएको थिएन। चन्दी भन्ज्याङभन्दा 200 पाइला तल आइपुग्ने बेलामा बादल फाट्यो र पश्चिमपट्टि गोखुङ्गाको डाँडामाथि टक्क घाम देखियो। चन्दी भन्ज्याङमा प्रहरी चौकी थिएन, तर दिउँसोमा प्राय प्रहरीहरूको आउजाउ भइरहन्थ्यो। फर्किनु उपयुक्त थिएन, किनभने जोर्ते काटेपछि चन्दी भन्ज्याङमा मात्रै उसको विश्वसनीय आश्रय थियो। ऊ एकछिन उकालोमा उभियो। के गर्ने होला, यहाँ उभिराख्न पनि त भएन, झन् त्यसै शङ्काको विषय हुन सक्छ। उसले एकछिन गम्यो। उसले आश्रय लिने गरेको गोविन्द राणाको घर झन् बस्तीको बीच भागमा थियो। उसलाई सम्झना भयो, गत साल ऊ त्यही घरमा आश्रय लिएर बसेको बेला बाहिर प्रहरीको चहलपहल बढेको थियो। त्यसपछि गोविन्दले उसलाई घर पछाडिबाट बारीमा लगेर दिनभरि कुटमेरोको रुखमुनि लुकाएको थियो। उसले यताउति हेर्दै त्यही बारीको डिलमा लगाइएको काँडाको बार अलिकति पन्छायो र बर्खाको हिलो बारीभित्र पस्यो। भदौको महिना थियो। ठूला जातका पहाडी मकैका बोटहरू ऊभन्दा झन्डै 1.5 गुणा अग्ला थिए। ऊ ढुक्क हुँदै अगाडि बढ्यो। हिलो बारीमा पालैपालो घसिने गरेका खुट्टा लतार्दै ऊ धेरै सकससँग अगाडि बढिरहेको थियो। पछाडिबाट उसैलाई कसैले च्याप्प समाते जस्तो लाग्यो। ऊ झसङ्ग भएर पछाडि फर्कियो। उसलाई समाउने उसैको आश्रयदाता गोविन्द रहेछ। ओहो कमरेड, कताबाट हो यतिखेर? गोविन्दले सासै सासले भन्यो। मोहनलाई गोविन्दको मगर जिब्रोले तँलाई ट भनेको बडो मिठो र मायालु लाग्थ्यो। दिउँसै मूल बाटैबाट तपाईँको घरमा नपसौँ भनेर बारीको बाटो निस्केको नि। सन्चै सुबिस्तै हुनुहुन्छ कमरेड? हँसिलो अनुहार बनाएर करप्प कसिलो हात मिलाउँदै मोहनले भन्यो। गोविन्दले हँसिलो मुख लगाएर टाउको हल्लायो, जसको अर्थ थियो सबै आरामै छ। धन्न म मकैका पात लास्न भनेर बारीमा आएको भेट भो टगाँठे। घराट साँडु दाई र डेठ सासु आएका छन् नि, कहाँ जान हुन्थ्यो र? हुन त साँडु दाई त्यस्तो निष्ठुरी गर्ने खालका छैनन्, तर पनि पुलिस मराको के विश्वास हुन्छ र? के गर्ने होला आज? यही गोठमा सुताउन पर्छ कि क्या हो तपाईँलाई? कसो हुन्छ? ए, तपाईँका साडु दाई त प्रहरीमा हवलदार पो हुनुहुन्छ। त्यसो भए आज यही गोठमै बस्नु पर्ला। परत सराल ओछ्याएर सुतौँला, आजलाई गुजारा भइहाल्छ नि। मोहनले गोविन्दलाई आश्वस्त बनाउँदै भन्यो। लुकाएर भए पनि ओढ्ने ओछ्याउने ल्याम्ला नि, त्यसै रात काट्न त कहाँ दिम्ला? गोविन्दले उसको मुखमा हेरेर मायालु पाराले भन्यो। गोविन्दले मकैका पातको घाँस बटुलेर ठुला ठुला 3 मुठा बनायो र एकछिन गरेर गोठमा पुर्यायो। उसले एक मुठा भैँसीको अगाडि र एक मुठा एक हल गोरुको अगाडि टाट्नोमा राखिदियो। ऊ त्यहाँ टावलमा पानी छ, चोखो पानी हो। हातमुख धुनुहोस् र माथि टाँडमा गएर बस्नुहोस्। म घर जान्छु र भैँसी दुहुने बाल्टी लिएर आउँछु। घरमा जे छ यसो अर्नी सर्नी पनि ल्याउँछु। धेरै भोकाउनु भएको होला, कहाँबाट आउनु भएको हो कुन्नी? साह्रै सोध्ने कुरा पनि भएन, अनुशासनको कुरा पर्यो। गोविन्दले फुर्तीसाथ गोबर सोहोर्दै भन्यो। मोहनले जुत्ता फुकालेर मकैका सुकेका पातले हिलो पुछपाछ पार्यो। मोजा सग्लै थिए, खोल्यो र गोठको बारमा झुन्ड्यायो। उसले मुख धोएर रुमालले पुछ्यो र चारैतिर आँखा दौडायो। मकै छिपिन छिपिन लागेका थिए। मकैका बोटमा सिमी र सोस्ता लटरम्मै फलेका थिए। भुइँभरि फर्सीका डल्ला यताउता बक्रेल्ती पल्टिएका थिए। उसलाई लाग्यो ऊ आफ्नै घरको बारीको गोठमा छ। पारी बाटोमा विद्यालयबाट फर्किँदै गरेका केटाकेटी देखिए। उसले सोच्यो उसको छोरो भीष्म र छोरी छोलीमा पनि यसै गरी विद्यालयबाट घर फर्काँदै होलान्। उमेर अलिकति छिपिसकेपछि जन्मिएका सन्तान बिचारी बुढी पो के गर्दै होली, एक्लै घर व्यवहार धान्न सकसै छ। छोलीमा अलि जिद्दी छ, आमाको दुःख बुझ्ने अझै भएकी छैन। जिद्दी भए पनि उसलाई छोरीको धेरै माया लाग्छ। बल्ल त ऊ 8 वर्षकी भई। 8 वर्ष अघि उसले उत्तर कोरिया जाने मौका पाएको थियो। सहरको बीचमा रहेको ठूलो स्तम्भमाथि राखिएको उन्ने घोडाको आकृति उसलाई धेरै मन परेको थियो। दोभाषे युवतीले बताएकी थिइन्, तपाईँहरूले भन्ने गरेको दन्त्य कथाको वायुपङ्खी घोडा जस्तै हो यो। यसलाई हाम्रो भाषामा छोलीमा भन्छन्। घर फर्किँदा उसकी छोरी जन्मिएको 8 दिन भइसकेको थियो। राति श्रीमतीले सोधेकी थिए, तपाईँ त भोलि उज्यालो नहुँदै हिँड्नुहुने होला, छोरीको नाम के राख्ने हो? उसले छोरीलाई काखमा लिँदै भनेको थियो, यसको नाम छोलीमा। यता पानी हालिदिनुहोस् न।
टोलाइरहेको मन झस्कियो। गोविन्द गोबर लागेका हात लिएर उसको अगाडि उभिएको थियो। गोविन्दले गोठको टाँडमा रहेका पुष्कर कुनातिर पन्सायो र उसलाई बस्ने ठाउँ बनाइदियो। ऊ हिँड्नै लाग्दा मोहनले भन्यो, एक खिली चुरोट भए दिएर जानुहोस् न, साह्रै तलतल लाग्यो। यो सुनेर गोविन्द एकछिन आवाज दबाएर खुब हाँस्यो। जोडले हाँस्दा पल्लो बारीमा काम गरिरहेका छिमेकीले सुन्न सक्थे। गोविन्द भूमिगत शैलीअनुसार व्यवहार गर्न पोख्त थियो। ए, फेरि सुरु गर्नुभयो? बेकारमा मलाई माउसेटुङका किताब जरिमाना गरेर। गोविन्दले गोजीबाट गैँडा छाप चुरोटको एक खिली निकालेर दियो। के गर्ने, अम्मलको जातै यस्तै हो। तपाईँहरूलाई चुरोट छोड्न नसकेको भन्ने जरिमाना गरियो। छोडेको एक महिनाभन्दा बढी मैले पनि आफूलाई थाम्न सकिनँ। अगेनोबाट अगुल्टो निकालेर चुरोट झोसिसकेपछि मोहनले स्पष्टीकरण दियो। गोविन्द अघि जस्तै आवाज दबाएर हाँस्दै ढिक उक्लियो। तीनवटा ढुङ्गा जोडेर बनाएको अगेनोको ताउलोमा भैँसीको कुँडो थियो। मोहनले भैँसीलाई कुँडो दिने विचार गर्यो र औँला डुबाएर छाम्यो। कुँडो अलि बढी तातै रहेछ। उसले ताउलोमा पानी थप्यो, दाउरोले कुँडो चलायो र फेरि छाम्यो। अगेनो नजिकै एउटा सग्लै खालको र अग्लो बिट भाँचिएको बाल्टी थियो। उसले कुँडो उभायो र दुईवटा बाल्टीमा थोरै थोरै राख्यो। त्यसपछि भैँसीका अगाडि ताउलो र दुईवटा गोरुका अगाडि बाल्टीहरू राखिदियो। झमक्कै रात परिसकेको थियो। झ्याउकिरीहरू कराउन थालेका थिए। उसले अघि बचाएर राखेको चुरोटको आधा ठुटो सल्कायो र गोठको टाँडमा उक्लियो। उसलाई पर्सिसम्ममा गोरखपुरमा रहेको पार्टीको सम्पर्क कार्यालयमा पुग्नु थियो। पार्टीको 6 महिने मुखपत्र निकाल्न ढिलो भइसकेको थियो। पत्रिकाको सम्पादन र प्रकाशनको जिम्मा उसैको थियो। उसले आफूसँग भएको रकमको हिस्सा लगायो। 1000 प्रति पत्रिका छाप्नका लागि अझै भारु 1000 जति जुटाउनै पर्ने थियो। उसले बायाँ हातमा रहेको चुरोटको ठुटा जोडले तान्यो। टाँडको भुइँमा दलेर होसियारपूर्वक निभायो र जतनसँग बाँकी ठुटो सर्टको गोजीमा राख्यो। पोहोर साल भदौकै महिनामा हो क्यार, पाल्पा जिल्लाको पश्चिमोत्तर इलाका कमिटीको बैठक अर्गलीमा बसेको थियो। बैठक बसेको घर एकान्तमा थियो। यसैले आवाज दबाएर बोल्नुपर्ने कडा व्यवस्था गरिएको थिएन। बैठकको औपचारिकता सुरु भएको थिएन। धेरैजसो सहभागीहरू पालैपालो चुरोट तानिरहेका थिए। हरेक बैठकमा एउटा न एउटा नयाँ कुरा गर्ने उसको बानी नै थियो। उसले पनि 5 सर्का जति चुरोट तान्यो र जोसिएर भन्यो, ए कमरेडहरू हो, आजदेखि यो चुरोट खाने बानी छाड्ने प्रण गरौँ भन्ने मेरो प्रस्ताव छ। तपाईँहरू के भन्नुहुन्छ? सहभागीहरू मुखामुख गर्न थाले। आकोलले भनेको थियो, आ कमरेडले अरू कुरा आदेश दिनुहोस् मानिन्छ, तर यो अम्मल छुटाउने कुरा नगर्नुहोस्। कति पटक छाड्ने कोसिस गरियो गरियो, सकिएन। प्राय ठट्टा गर्ने प्रशान्तको भनाइ थियो, चुरोट खाएर क्रान्ति रोकिने भए त जसरी पनि छाड्न हुन्थ्यो। मार्क्स लेनिनले पनि चुरोट खान्थे रे, बरु उनीहरूले चुरोट खाएरै क्रान्ति गर्न सकेका हुन् कि? त्यो सुनेर सबैजना गलल्ल हाँसेका थिए। विक्रान्त अर्थात् गोविन्दले भनेको थियो, यो कुजात छोड्न पाए त हुन्थ्यो गाँठे, सकिन्न र पो। कसैले छोडाइदिन सक्ने भए त मैले 500 रुपियाँ दाम दिने थिएँ। एकातिर ज्यानलाई हानी, अर्कातिर पैसा खरानी। पहिले पहिले दिनको 2वटा चुरोट सिद्ध्याउने आनन्दले भन्यो, अम्मल भन्ने कुरा छोड्न सकिन्छ साथी हो, तर तरिका पुर्याउन जान्नुपर्छ। मलाई नै हेर्नुहोस् न, अहिले मेरो स्वास्थ्य कति राम्रो भएको छ। अलिक कडा खालको जरिमाना राख्ने हो भने अम्मल छोड्न सकिन्छ। धेरै बेरको छलफलपछि मोहनले प्रस्ताव राखेको थियो, ल भोलि बिहानदेखि सबैले चुरोट छोड्ने। जसले बाचा तोड्छ उसले कमरेड माओको सङ्कलित रचनाका पुरै सेट पार्टीलाई बुझाउने। बाचा तोड्नेमा सबैभन्दा जेठो गोविन्द राणा भएको थियो। जरिमाना पनि उसैले पहिले तिरेको थियो। त्यसपछि त जरिमाना तिर्नेको लहर नै लहर चलेको थियो। मोहनले पनि छिट्टै बाचा तोडेको थियो, तर उसले आफ्नो पोल खोल्न दिएको थिएन। आज उसको पोल खुलेको थियो। ट्वाङ्ग गर्दै आवाज आयो। मोहन सतर्क भयो। गोविन्दले लिस्नो मुनि बाल्टी राखेको रहेछ। यो पुग्नुहोस् त, गोविन्दले रुमालले बाँधेको पोको दिँदै भन्यो। त्यसपछि उसले लालटिन बाल्यो र टाँडमा उक्लियो। बुढीलाई मकै पोल्यौ न भनेको खाना पाक्नै लाग्यो भनी। पर्खँदा अलि बेर भो गाँठे, फेरि घरका पाहुनालाई छक्क्याएर आउनुपर्ने। तपाईँ खाना खाँदै गर्नुहोस्, म भैँसीलाई कुँडो दिन्छु, डुन बान गर्छु, टाप्के पखालेर अलिकति दुध पनि टटाइदिन्छु। यी चियापत्ती र चिनी पनि ल्याएको छु। तपाईँलाई राति राति चिया चाहिन्छ नि। बुढीले तपाईँलाई कस्तो भेट्न खोजेकी छ, धेरै अस्ट्यास लागेको छ भन्ठी।
बेली बिस्तार लगाउँदै गोविन्दले कुटुरो खोल्यो र पालै पालो उसको अगाडि खानाका परिकारहरू राखिदियो। ठुलो गिल्टीको थालभरि बाफ उठ्दै गरेको भात, ठुलो कचौराभरि कुखुराको मासु र तरुलको अचार। आज त यो पनि खान पर्छ, नखाई सुख पाइन्न। आस्कोटको भित्री गोजीबाट मकैको डाँठको बिर्को लगाएको सानो बोतल झिक्दै गोविन्दले भन्यो, आज त धेरै परिकार बनेको रहेछ नि घरमा। मकैको आँटो वा रोटी आउने कल्पना गरेको मोहनले अलि आश्चर्य मान्दै भन्यो, आज त एक भक्ते हो नि, कहिले राम्रो खाना लिन पाइएको थिएन, आज बल्ल मौका पर्यो भनेर तपाईँको बहिनी कति खुसी भएकी छ, भुइँमा खुट्टै छैन। गोविन्दले खिस्सा दाँत देखाउँदै भन्यो, लौ लौ तपाईँको चाँडै खानुहोस्, जेलाउँछ फेरि। म भैँसीलाई कुँडो दिएर डुन बान गर्छु, सँगै खाउँ न, मैले भैँसीलाई कुँडो दिइसकेँ। लौ हेर, थाकेर आएको मान्छेलाई पनि कस्तो जाँगर लागेको हो ए बा। त्यही भएर त तपाईँलाई जहाँ गए पनि रुचाउँछन् नि। लौ लौ चाँडै खानुहोस्, मैले त अघि एक पहर खाएर आइसकेँ। अब दुध लगेर खिर पकाउने हो, राति फेरि खानुपर्छ। ओहो, आज त तिजको दर खाने दिन पो रहेछ। त्यही भएर त श्रीमतीले अरू 2 दिन बस्नुहोस् भनेकी रहेछन्। के गर्नु, यो क्रान्तिको काममा चाडपर्व सबै बिर्सियो। 2017 साल अगाडिसम्म त ऊ कुनै कुनै वर्षको तिजमा बहिनीलाई लिन आफै जान्थ्यो। आफू नभ्याउँदा भाइलाई पठाउँथ्यो। ऊ जाँदा बहिनी खुसीले फुरुङ्ग पर्थे। कतै यो भूमिगत जिन्दगीले हामीलाई असामाजिक बनाइदिने त होइन? समाजबाट अलग भइयो भने त कुनै क्रान्तिको सम्भावना रहने छैन। उसले मनमा कुरा खेलाउँदै सुइय सुस्केरा काट्यो। कमरेड, म दुध लिएर घर जान्छु। बाहिर अगेनामा दुधको टाप्के बसालेको छ, हेर्नु होला है, उम्लिएर पोखिएला। एकछिनपछि ओढ्ने ओछ्याउने लिएर आउँछु है। गोविन्दले लिस्नो मुनिबाट सुस्तरी भन्यो। मोहनले लिस्नोतिर हेरेर मुसुक्क हाँस्दै टाउको हल्लायो। मोहनले बोतलको डाँठ खोलियो। रक्सी खाने गिलास थिएन। कचौराको मासु थालमा खन्यायो, त्यसै कचौरामा रक्सी राख्यो। रक्सी कडा रहेछ, लोटाबाट पानी मिसायो। ऊ भित्रभित्रै तीन पानेको पाराखी भइसकेको थियो, तर बाहिर जाहेर गर्दैनथ्यो। रक्सी खाने समुदायका मानिसको घरमा आश्रय लिँदा मेला पर्वका बेला यस्तो सायद जुट्थ्यो। अघि पछि त प्राण जसो पहाडी घरमा पेटभरि खाने कुराकै समस्या हुन्थ्यो। उसले आफ्नै आन्तरिक नियम बनाएको थियो, रक्सी टक्र्याउँदा खान्न खान्न भन्ने र धेरै कर गरेपछि मात्र खाने। कसै कसैले एकपटक खान्न भन्ने बित्तिकै रक्सी फिर्ता लैजान्थे। प्राय त्यस्तो बुढाबुढी नभएका वा छुट्टिएर बसेका बाहुन छेत्रीका नयाँ पुस्ताका मानिसको घरमा हुन्थ्यो। मगर गुरुङ र दलितहरूको घरमा रक्सी नभए कसैले सोध्दैनथ्यो, सोधिहाले नखाई सुख पाइँदैनथ्यो। ल्याइसकेको रक्सी उसले एक आखर खान्न भन्ने बित्तिकै फिर्ता लैजाँदा उसलाई भित्रभित्रै बडो दिक्क लाग्थ्यो, तर दिगदारी प्रकट हुन दिँदैनथ्यो। दुध तताएर मोहन टाँडमा फर्कियो। धेरै दिनपछि त्यस्तो मिठो खान पाइएको थियो। ऊ तृप्त सन्तुष्टि भएको थियो। केही बेर अघिको उसको मनको दिगदारी हावा जस्तै फुर्र उडेको थियो। उसलाई एक खालको आनन्द आइरहेको थियो। पार्टीको मुखपत्र छाप्ने खर्चको चिन्ताले पनि सताइरहेको थिएन। उसले सोच्यो, यति माया गर्ने जनताको सहयोगले पत्रिका जसरी पनि छापिनेछ। उसले अलिकति पराल बेर्यो र सिरानी बनाएर पल्टियो। सुती सुती झोलाबाट लुङ्गी झिक्यो र ओढ्यो। उसलाई लाग्यो जनताको न्यानो काख भनेको यही हो। ए कमरेड, उठ्नुहोस्। गोविन्दले उसलाई घचघच्याएर उठाइरहेको थियो। मोहन मस्त निन्द्रामा थियो, आँखा मिच्दै उठ्यो। बिचरा, हेर त रातभरि एउटा लुङ्गीको भरमा कति जाडो भयो होला। हेर्नुहोस् न कमरेड, पहिले नै अलिकति लगाइसकिएको थियो, घर गएर अलिकति थपेर यसो सुतेको त भुसुक्कै निदाइएछ एक गाँठे। बर्बाद भयो। बुढी पनि थाके कि ऊ पनि सुटिछ भुसुक्कै। रातभरि जाडोले कठ्याङ्ग्रिनु भयो होला कठै। जाग्दा त 4 बजिसकेको, ठैटेरिका। उज्यालो हुन थालिसक्यो। ऊ पूर्वतिर रातो डोरो पारिसक्यो। दिउँसोमा त यहाँ बस्न भएन, साडु दाइ आउन सक्छन्। खिर पकाउन पनि पाइएन, दुध कुँडेको कुँडेमै भयो। गोविन्दले ज्यादै मन दुखाउँदै भन्यो, पिर नगर्नुहोस् कमरेड, मलाई जाडोले पिटिक्कै छोएन, बाहिर नओढे पनि भित्री सिरक ओढेकै थिएँ। म त तपाईँले जगाएर मात्रै जागेको, मजासँग सुतेँ म त। मोहनले लुङ्गी पट्याएर झोलामा राख्दै भन्यो। उसले छिटो छिटो जुत्ता लगायो र बिदा हुनलाई गोविन्दतिर हात बढायो। एकैछिन पर्खनुहोस् है त, यी यो लिनुहोस् 5 महिनाको लेबी। धन्न हिजो बिहानै तानसेन बजार गएर कुखुराको फुल बेच्न भ्याएछु। तपाईँ आउनुभयो, मौकामा लेबी तिर्न पाइयो।
नत्र त खर्च भइहाल्थ्यो क्यारे। के गर्नु, व्यवहार चलाउनै पर्ने। गोविन्दले मोहनको हातमा 5 रुपियाँका 5वटा नोट राख्दै भन्यो। मोहनले गोविन्दसँग एक खिली चुरोट माग्यो। उनीहरू दुवैजनाले कसिलो हात मिलाएर बिदा भए। गोविन्दले पर पुगुन्जेल मोहनलाई हेरिरह्यो। मोहनले छिटो छिटो चन्दी भन्ज्याङ बजार पार गर्यो। दुईवटा पसल र 8-10वटा घर भएको त्यो ठाउँलाई जनजिब्रोमा चन्दी भन्ज्याङ बजार भनिन्थ्यो। बाटोभरि मोहनले हिसाब लगाउँदै हिँडेको थियो। उसको खल्तीमा 25 रुपियाँ थियो। पाल्पाबाट बुटवल पुग्न 12 रुपियाँ, बुटवलबाट सुनौली पुग्न 5 रुपियाँ र सुनौलीबाट गोरखापुर पुग्न भारू 10 रुपियाँ अर्थात् नेपाली 16 रुपियाँ। यस हिसाबले गोरखपुर पुग्नका लागि भाडाका लागि मात्रै 6 रुपियाँ कम थियो। उसले मनमनै गुन्यो, तानसेन बजारको नगर कमिटीले 1000-1200 लेबी कस्तो नदेला, यति त साथीभाइले सरसपाटी गरेर भए पनि पुर्याउलान्। त्यसपछि गोरखपुर आउन जान र पत्रिका छपाउनका लागि चिन्ता पर्ने छैन। मोहन तानसेन बजार पुग्दा झिसमिसे नै थियो। ऊ सरासर नगर कमिटीको सचिव मिलन अर्थात् रमेश पौडेलको डेरामा गयो। रमेश खाद्य संस्थानमा पियनको जागिर गर्थ्यो। ढोकामा ताला लगाएको थियो। उसले छिमेकीलाई सोध्यो, नरेश सरुवा भएर वीरगञ्ज गइसकेको रहेछ। उज्यालो हुँदै जान थालेको थियो। उसको मनमा डर पलाउँदै जान थाल्यो। मानिसहरूको धेरै चहलपहल बढेपछि बजारमा हिँड्नु भनेको सोझै पक्राउ खानु थियो। ऊ त्यहाँबाट हानिएर केशव अर्थात् राममिलन चौधरीको डेरामा गयो। राममिलनको स्थायी घर रूपन्देहीको फर्साटिकर गाउँमा थियो। ऊ पाल्पामा तरकारी पसल चलाउँथ्यो। उनै नगर कमिटीको उपसचिव थियो। राममिलनको डेराको छिमेकीबाट थाहा भयो, ऊ तरकारी खरिद गर्न बिहानै मदन पोखरातिर गएको थियो। अब उसँग एउटै मात्र विकल्प थियो, इमर्जेन्सी सेल्टर अर्थात् आपतकालीन आश्रय प्रयोग गर्ने। कुसुम अर्थात् चन्द्रप्रकाश जैसीको घर बजारको बीचमा थियो। उसले धेरै क्षेत्रको व्यापारमा हात हालेको थियो। ऊ सबैतिर सफल थियो, तर उसलाई सबैभन्दा बढी काठको व्यापार फापेको थियो। मोहनले सोच्यो, यस्तै बेलामा त हो नि इमर्जेन्सी सेल्टर प्रयोग गर्ने। त्यहाँ जाँदा जडाउरी फेर्न पाउने सम्भावना छ र 1-2 हजार सहयोग माग्न पनि धक मार्नुपर्ने छैन। फाटाफुट्टा पसलहरू खुल्दै थिए। मोहनले हिमाली पत्रिका पसलबाट चन्द्रप्रसादलाई फोन गर्ने निधो गर्यो। एउटा आश्रय त त्यो पत्रिका पसल चलाउनेको डेरा पनि थियो, तर त्यहाँ उसले नचिनेको युवक देखियो। मिनप्रसादले पसल बेचेछन् कि भन्ने उसले अनुमान गर्यो। फोनको दोस्रो घन्टीमै चन्द्रप्रसादले फोन उठायो। मोहनलाई ठूलो मरुभूमिमा छहारी भेटे जस्तै अनुभव भयो। आधा मिनेटको भलाकुसारीपछि मोहनले भन्यो, आज तपाईँकोमा आउनुपर्ने भयो, केही समस्या त छैन? आज साँझ परेपछि मात्रै आउनुहोस् है, अहिले त घरमा त्यस्तै खालका पाहुना छन्, खाना खाएपछि सबै बिदा हुन्छन्। अब उसलाई दिनभरिका लागि टाउको लुकाउने ठाउँ चाहिएको थियो। उसलाई पुलिसले चिन्यो भने सिधै गोली हान्न सक्थ्यो। पञ्चायती प्रशासकहरू झ्यालखाना फोरेर भाग्नेहरूलाई पक्रिएर सोधपुछ गर्नु र थुन्नुभन्दा सिधै उडाइदिन ठिक हुने ठान्थे। उसले पत्रिका पसलबाट छलफल र महिमा साप्ताहिक पत्रिकाहरू किन्यो। उसले नजिकैको अर्को पसलबाट एक माना चिउरा र एक डल्लो गुँड किनेर झोलामा हाल्यो। ऊ सल्लाघारीको जङ्गलतिर लाग्यो। भदौको चर्को घाम, त्यसमाथि भुसुनाले टोकेर हैरान। पानीको मूल खोज्न ऊ जङ्गलमा यताउता भौतारियो। एउटा खाल्टोमा वर्षाको धमिलो पानी भेट्यो। त्यसको नजिकै एक दुई दिनको बासी जस्तो देखिने गोबरको थाप्रो देख्यो। उसले गोबरको हसको आइरहेको पानी पिएर काम चलायो। उसको 33 वर्षको राजनीतिक यात्रामा त्यस्ता कैयौँ घटना भएका थिए। 2036 सालपछि युवा कार्यकर्ताहरूको ठूलो पङ्क्ति तयार भएको थियो। विगतको तुलनामा राजनीतिक वातावरण पनि अलिक खुकुलो भएको थियो, तर भर्खरै भएको बम काण्डले गर्दा चारैतिर त्रासको वातावरण थियो। तानसेन बजारमा उसको पार्टीको विद्यार्थी सङ्गठनका 8-10 जना भरपर्दा कार्यकर्ताहरू बस्थे, तर उनीहरू त्यतिखेर कोही जेलमा थिए, कोही भूमिगत भएका थिए र कोही पञ्चायतको समर्थनमा वक्तव्य निकालेर छुटेका थिए, अर्थात् उसको भाषामा पतित भएका थिए। मोहन साँझ 8 बजेतिर चन्द्रप्रसाद जोशीको घरमा पुग्यो। उसले परैबाट त्यो घर चिनेको थियो, तर त्यसअघि भित्र पसेको थिएन। चन्द्रप्रसादले ढोका उगार्यो र उसलाई माथिल्लो तल्लामा लग्यो। छतमा एउटा मात्रै कोठा थियो। कोठाभित्र पसिसकेपछि चन्द्रप्रसादले चुकुल लगायो अनि मोहनसँग करप्प हात मिलाएर लाल सलाम ठोक्यो। मोहनले पनि त्यसै गर्यो। मोहनको हातमा चन्द्रप्रसादले दाहिने हातको माझी औँलामा लगाएको ठूलो औँठी बेसरी भिजाएको थियो।
मैले यो कोठा कमरेडहरू आउँदा बस्ने भनेर नै बनाएको। तपाईँ हातखुट्टा धोएर बस्दै गर्नुहोस् है, म एकैछिनमा आउँछु। मोहनलाई भित्र राखेर बाहिरबाट ढोका ढप्क्याउनु अघि चन्द्रप्रसादले भन्यो। उसले राखिदिएको नाम कोठे चर्पी अर्थात् अट्याच बाथरुममा हातखुट्टा धोएर मोहनलाई दिउँसोको उखरमाउलो गर्मीले आलसतालस पारेको ज्यानमा नयाँ ताजापन आएको थियो। उसले कोठाको वरिपरि आँखा दौडायो। पूर्वपट्टि सिरान गरेर राखिएको कलात्मक पलङ, पलङको छेउमा सानो टेबुलमाथि टेलिफोन सेट, पलङको विपरीत दिशामा दुईवटा कुर्सीको बीचमा टेबुल, टेबुलमा गमलामा ढकमक्क फुलेको फुल, टेबुलमाथिको भित्तामा ठूलो ऐना, पल्लो कुनामा सानो टेबुलमाथि टेलिभिजन, त्यसको छेउमा सानो चिटिक्कको रेफ्रिजरेटर इत्यादि सामानहरू जो जहाँ थिए सबै अत्यन्त उपयुक्त ठाउँमा राखिए जस्ता देखिन्थे। केही दिन अगाडि मात्रै सरकारले सर्वसाधारणले पनि टेलिभिजन राख्न पाउने व्यवस्था गरेको थियो। मोहनले काठमाडौँ बाहिर कसैको घरमा देखेको त्यो नै पहिलो टेलिभिजन र अट्याच बाथरुमसहितको कोठा थियो। कति छिटो आर्थिक प्रगति गरेछन् त यिनले, मोहनले आफ्नै मनसँग जिज्ञासा राख्यो। करिब 12 वर्ष अघिको मात्र कुरा थियो। मोहनले नै चन्द्रप्रसादलाई पाल्पाका साथीहरूसँग भनेर ट्युसन पढाइको व्यवस्था गराइदिएको थियो। मोहनले 2033 सालको फागुन 21 गतेको दिन सम्झियो। शहीद दिवस पारेर सुशीला र चन्द्रप्रसादको बिहे भूमिगत ढङ्गले आयोजना गरिएको थियो। दुलाहा पक्षबाट दुलहीका लागि एकजोर नयाँ कपडा पनि लगिएको थिएन र दुलाहा पनि अघि पछि लगाउने कपडामै थियो। मोहनलाई त्यो कुरा धेरै अव्यावहारिक लागेको थियो र उसले भाषण गर्दा मुखै फोरेर भनेको थियो, कमरेडहरू, प्रगतिशीलताको नाममा यो त अति अव्यावहारिकता भयो। कम्तीमा पनि दुलाहा दुलहीले एक एक जोर नयाँ लुगा त सिलाउनु पर्छ नि। बिहेपछि पनि फेरफार गर्नलाई त कपडा नै चाहिने होला। कमरेडहरू, हामीले ल्याउने समाजवादका लागि मितव्ययी हुनैपर्छ, तर दरिद्रता प्रदर्शन गर्न हुन्न है। 36 सालपछि चन्द्रप्रसाद पत्रकार भएको थियो। त्यसपछि उसले पत्रकारिता र व्यापार सँगै चलाउन थालेको थियो। सुबोभरि विभिन्न खानेकुराका परिकार राखिएका सिकापीहरू लिएर अघि अघि सुशीला र पछि पछि चन्द्रप्रसाद आइपुगे। सुशीलाले टेबलमा सुपो राखेर मोहनसँग करप्प हात मिलाएर मुठी उठाएर लाल सलाम गरिन्। मोहनले पनि लाल सलाम फर्कायो। त्यसपछि भलाकुसारी गर्दै सुशीलाले टेबलमा खानेकुरा सजाउन थाली। मोहनले चन्द्रप्रसादलाई त बेला बेलामा भेटिरहेको थियो, तर 2033 सालपछि सुशीलालाई भने पहिलो पटक भेट्दै थियो। कहाँ उतिखेर बिहेको बेलामा नाक कान समेत बुच्चे भएकी पुरानै लुगामा दुलही बनेकी सुशीला र कहाँ अहिलेकी सुशीला। बितेका 11 वर्षमा सुशीलाको जीवनमा धरती आकाशको अन्तर परेको प्रष्टै देखिन्थ्यो। ऊ अहिले कुनै धनी परिवारकी अन्माउन लागेकी दुलही जस्ती देखिन्थी। कानमा ठुल्ठुला टप, घाँटीमा रानीहार, दुवै हातमा टन्न चुरा र त्यसमाथि सुनका बालाहरू र शरीरमा गोल्डन प्रिन्टको दामी साडी। मोहनको मनमा कुरा उठ्यो, पार्टीको यसपालिको मुखपत्र छाप्न यही एउटा साडीको मूल्य बराबर चन्दा पाए पुगिहाल्थ्यो। अब यता बसौँ कमरेड, मसँग त बिहेपछि बल्ल भेट भयो। उतिखेर चिया बिस्कुटमा टारियो क्यार, आज भोज खुवाउन पर्यो भनेर दिउँसैदेखि तयारी गरेका थिएँ। खाना सजाइएको टेबल नजिक मेचतर्फ हातले देखाउँदै सुशीलाले मधुर मुस्कानसहित भनी। मोहनलाई लाग्यो यिनीहरूले धेरै पैसा कमाए पनि विनम्रता कायमै राखेका रहेछन्। कोही आयो भने तिमीले उतै तल रोक्नु नि है, यता माथि आउन नदिनु, चन्द्रप्रसादले श्रीमतीतिर फर्किएर भन्यो। सुशीलाले हस् भन्दै टाउको हल्लाई र बाहिरबाट ढोका ढप्काएर गई। चन्द्रप्रसादले रेफ्रिजरेटर खोल्यो, एउटा सिलबन्दी बोतल निकाल्यो। यो अलिकति लिउँ न है कमरेड, के फरक पर्छ र, खाना नहुने कुरा होइन क्यारे। कतिपय सेल्टरमा त तिन पानी नचाखी सुखै पाइन्न होइन र? चन्द्रप्रसादले आफ्नो बोलीलाई बनाउन सकिने सीमासम्म विनम्र बनाउँदै भन्यो, तपाईँले भन्नुहुन्छ भने अलिकति चाखौला नि, मलाई यसले त्यति सन्चो भने गर्दैन, मोहनले भित्री इच्छालाई सकेसम्म दबाउँदै भन्यो। उसले मुखभरि आएको पानीलाई बडो सकसका साथ नियन्त्रण गरेको थियो। यसले त आयु बढाउँछ भन्छन्, यो जोनी बाकरको ब्ल्याक लेबल हो। कमरेड आउनु भएपछि स्वागत गरौँला भनेर साँचेर राखेको, चन्द्रप्रसादले बल लगाएर बिर्को खोल्दै भन्यो। मोहनले 2014 सालमा चीन जाँदा माथोइका खाएको थियो, 2016 सालमा रुस जाँदा भोड्का खाएको थियो। ब्ल्याक लेबलको नाम भने उसले सुनेको थियो, तर देख्न र चाख्न पाएको थिएन। ब्ल्याक लेबलको गुलाबी नसा चढ्दै गएको थियो।
मोहनलाई दिउँसो घेरेको निराशा यतिखेर हराएको थियो। उसलाई लाग्यो उसले तयार गरेका कार्यकर्ताहरूको पङ्क्ति सर्वहारा, श्रमजीवी, गरिब किसान, धनी किसान हुँदै राष्ट्रिय पुँजीपति वर्गसम्म फैलिएको छ। नयाँ जनवादी क्रान्तिका लागि राष्ट्रिय पुँजीपति वर्गसँगको एकता अनिवार्य शर्त हो। उसले पार्टीको मुखपत्रमा धेरै पटक लेखिएको वाक्य सम्झियो। उसलाई लाग्यो चन्द्रप्रसाद एउटा राम्रो राष्ट्रिय पुँजीपति हो। बोतलमा एक चौथाइ मात्रै रक्सी बाँकी थियो। रिकापीहरूमा सजाइएको खाना भने आधा पनि सकिएको थिएन। मोहन तेस्रो पटक कोठे चर्पीमा गयो। कस्तो अचम्म, त्यतिका धेरै रक्सी खाएर पनि उसको शारीरिक सन्तुलन त्यति धेरै बिग्रिएको थिएन। राम्रो रक्सीको गुण यही हो क्यार। उसले मुसुक्क हाँस्दै ऐनामा हेऱ्यो। लाग्यो 53 वर्षको भइसक्दा पनि ऊ जवानै छ। उसले झ्यालको सिसा अलिकति हटाएर बाहिर हेऱ्यो। घनघोर बादललाई चिर्दै बिजुली चम्कियो र ठूलो आवाजमा आकाश गर्जियो। उसले सोच्यो, झमझम पानी परिदिए त हुन्थ्यो नि। बाहिर झमझम पानी परेको सङ्गीतमय आवाज सुन्दै मिठो शीतनसँग गतिलो रक्सी खान उसलाई साह्रै मजा लाग्थ्यो। अझ ब्ल्याक लेबलको त कुरै बेग्लै थियो। कमरेडले त भित्र गएर साह्रै जोडले पड्काउनु भयो नि। नारायण हेरीसम्म पुग्ने गरी फायर गर्नुभयो कि क्या हो? चन्द्रप्रसादले ठट्टा गर्यो। दुवैजना धक फुलाएर हाँसे। रातको 11 बजिसकेको थियो। सुशीला तेस्रो पटक आई केही चाहिन्छ कि भनेर सोधी र आफूलाई निद लागेको हुँदा सुत्न जाने अनुमति मागी। उनीहरूको खानपिन पुनः चल्न थाल्यो। बाहिर पानी पर्न थाल्यो। मोहनलाई झन्झन आनन्द आइरहेको थियो। यता उसको गिलास खाली थियो, उता बोतल पनि रितिसकेको थियो। चन्द्रप्रसादको भने गिलासमा आधा बाँकी नै थियो। मोहनलाई अझै थप्न मन लागेको थियो, तर उसलाई आफैले भन्न मन लागेको थिएन। उसले सोचिरहेको थियो, चन्द्रप्रसादले आफ्नो गिलास रित्याइसकेपछि अवश्य पनि अर्को बोतल खोल्ने प्रस्ताव राख्नेछ। चन्द्रप्रसाद भने गफ गर्नमा मस्त थियो। लुम्बिनी अञ्चलाधीशलाई उडाएर भनिएको हँस्यौली उसले 4 पटक सुनाइसकेको थियो। उसले मोहनको गिलासतिर ध्यान दिइरहेको थिएन। त्यसै गरी 15 मिनट जति कुरेपछि मोहनले थप धैर्य गर्न सकेन र भन्यो, चन्द्रप्रसादजी, म त्यति नखाने मान्छे, आज तपाईँले भनेको हार्न नसकेर खाइहालेँ। अब खाइसकेपछि किन मुख जुठो मात्रै पार्ने, अर्को बोतल छैन? ओहो कमरेड, छ नि अर्को बोतल, किन नहुने? कमरेडका लागि त ज्यान हाजिर छ नि ज्यान। नभएको भए पनि कमरेडका लागि त पसलमा गएर ढोका ढकढकाएर पनि ल्याउने थिएँ। कमरेड देशको लागि ज्यान हत्केलामा राखेर हिँड्नु भएको छ, भन्नुहोस् न कमरेड, ज्यान हाजिर छ। चन्द्रप्रसाद फ्रिजनिर उभिएको थियो र जोड जोडले छाती पिटेर भनिरहेको थियो। मोहनलाई चन्द्रप्रसादको धेरै माया लागेर आयो। उसलाई चन्द्रप्रसादको गालामा मोही खान मन लाग्यो। ऊ उठ्नै लागेको थियो। सुशीलाले ढोका खोलेर भनी, अलि हल्ला नगरिकन खानपिन गर्नु पर्यो। तपाईँले हल्ला गरेको पर बाटोसम्म सुनिएको छ। म मस्तसँग निदाएकी मान्छे त जागे। उसको बोली अलिकति रिसाएको वा चड्किएको सुन्यो। ढोका ढप्काएर सुशीला गइसकेकी थिए। सुशीलाको एक प्रकारको हप्काइले मोहनलाई आधा नसा कम भएको जस्तो लाग्यो। कुनै चिन्ता थिएन, अर्को बोतल खुलिसकेको थियो। चन्द्रप्रसाद मोहनको प्रशंसा गरिरहेको थियो। ऊ घरि यो गृहस्थी कमरेडले नै बनाइदिनु भएको त हो नि भन्थ्यो, त घरि सुशीलाको बोलीमा दुःख नमान्नुहोस् है, ऊ त यो संसारकी सबैभन्दा योग्य महिला हो भन्थ्यो। उसले बोली लरबराउँदै ती दुई वाक्यहरू 5 पटक जति दोहोऱ्यायो। मोहनले भित्ताको घडी हेऱ्यो। रातिको 12 बजिसकेको थियो। बिहानै 4 बजेतिर त यो आश्रम छोडिसक्नुपर्छ भन्ने कुरा सम्झिए लगत्तै उसलाई पार्टीको प्रकाशनका लागि कम्तीमा 1600 रुपियाँ चाहिएको सम्झना भयो। कमरेड, नगर कमिटीका साथीहरू पनि यताउता जानुभएको रहेछ। पछि लेबीमा कटाउने गरी 2000 जति सहयोग गर्नु पर्यो। यसै महिनाभित्रमै पार्टीको मुखपत्र नछापी भएको छैन। मोहनले सहयोग पाउन सक्ने कुरामा ढुक्क हुँदै भन्यो, ओहो कमरेड, कमरेडको लागि त ज्यान हाजिर छ नि। मेरो छाला काटेर कमरेडलाई जुत्ता हुने भए पनि त्यो टक्र्याउने थिएँ। तर के गर्नु कमरेड, यसपालि मेरो व्यापार चौपट्टै बिग्रिएको छ। असारमा मैले एउटा नयाँ बसको चेसिस किनेको थिएँ। वीरगञ्जमा बडी बनाउन दिएको, उहिले साउनमा तयार भएको थियो। त्यही 50,000 जुटाउन नसकेर मैले यही भदौ लागेपछि मात्रै गाडी छुटाएँ। के गर्ने कमरेड, व्यापार व्यवसाय गरेपछि अलिकति हैसियत पनि राख्नै पर्ने रहेछ। बसमा चढेर हिँड्दा त कसैले नपत्याउने। त्यही भएर उहिले 6 महिना अगाडि एउटा Toyota Land Cruiser jeep book गरेको थिएँ। 2 लाख रुपियाँ जुटाउन नसकेर अझै त्यो ल्याउन सकेको छुइनँ। मेरो त बेइज्जतै होला जस्तो भइसक्यो।
इज्जतै फाल्नुभन्दा श्रीमतीको गहना गुरिया बैङ्कमा राखेर भए पनि एक दुई दिनभित्रैमा गाडी नछुटाइ भएको छैन। काठमाडौँबाट टोयोटाको डिलरले दिनदिनै फोन गरेर हैरान पार्छ। यसपालि त्यस्तै भयो कमरेड, अर्को पालि त ज्यानै दिन परे पनि दिन्छु नि। चन्द्रप्रसादले अनुहारमा सकेसम्म बढी अफसोसको भावना ल्याउँदै भन्यो। यस्तो लाग्थ्यो संसारको सबैभन्दा दुखी मानिस चन्द्रप्रसाद नै थियो। चन्द्रप्रसादले लेबी तिर्न नपाएकोमा धेरै पटक अफसोस जाहेर गर्यो र सुत्न गयो। एकछिन त मोहन त्यत्तिकै अल्मलिएर बस्यो। त्यसपछि उसलाई होस आयो, ऊ त बिहान 4 बजे हिँड्नुपर्छ। घरका मानिससँग अहिले नै बिदा मागे राम्रो भन्ने सोचेर ऊ सुस्तरी तल्लो तलामा ओर्लियो। ऊ बीचको सिँढीमा पुगेको थियो। तल कोठामा श्रीमान श्रीमती कुरा गरेको सुनियो। महिला आवाज, त्यति जाब 2000 पनि छैन भन्न हुन्छ त? अहिले नदिने हो भने फेरि फेरि माग्न आइराख्छन्। यसै त पुलिसले शङ्का गरिरहेको छ। अझै यिनी पटक पटक आयो भने के हुन्छ? यस्तो कडा वारेन्ट भएका मानिसलाई त घरमा आउनै नदिने वातावरण बनाए पो राम्रो हुन्छ। कमिटीमा पहिले नै लगेर बुझाइदिने गर्नु नि लेबी सेबी। पुरुष आवाज, मेरी लाठी यता आऊ त, एकपटक गाला टोकौँ। ल ल, तिमीले कुरै बुझ्दिनौ। खुरुक्क लेबी तिर्ने हो भने त यी नेताहरूले झन्झन मागेर हैरान पार्छन् नि त। तिर्नु त पर्छ, तर धेरै गाह्रो साह्रो देखाएर मात्रै। यिनले फालेर राजाको सत्ता फालिने पनि होइन। बेकारमा यिनले भन्ने बित्तिकै किन पैसा तिर्ने? महिला आवाज, त्यसो भए सम्पर्क नै बन्द गरिदिउँ भन्दा किन मान्नुहुन्न त? मलाई पनि यस्ता झोला बोकेर हिँड्ने झोलेहरू पटक्कै मन पर्दैन। कहिलेदेखि ननुहाएको होला, कोठै डुङडुङती गनाएको थियो। काम गर्ने केटी पनि घर गएकी छ। म त सक्दिनँ त्यो झोले नेता सुतेको तन्ना र सिरको खोल्दुन। कमिटी समितिमा पनि नगए हुन्छ। मैले भनेको मान्नुहोस् है, तपाईँलाई केही भयो भने मेरो र केटाकेटीको के हाल हुन्छ नि? पुरुष आवाज, मेरी सुसेली खोइ त फेरि गाला टोकौँ। मलाई माया गर्न मात्र जानेकी छौ लाठी, कुरा चाहिँ बुझ्दिनौ। यिनीहरूसँग सम्पर्क छोड्न पनि त हुन्न। पछि कथङ्काचित यिनीहरूको सत्ता आयो भने पनि त फाइदा उठाउने ठाउँ राख्नु पर्यो नि। महिला आवाज, मेरो राजा, हजुरले कति परसम्म सोच्न सकेको। खोइ खोइ म पनि गाला टोकौँ। मोहन कोठामा फर्कियो। उसलाई नसाले पुरै छोडे जस्तो भयो। ऊ कोठे चर्पीमा गयो। धुलो र डल्ला दुवै थरी साबुन रहेनछ। उसले तन्ना धोयो र बाहिर छतमा लगेर सुकायो। आफूले नुहायो र सलादको रिकापीमा बाँकी रहेका कागतीका टुक्राहरू चपाएर निल्यो। उसले घडी हेऱ्यो, 1 बजेको रहेछ। उसले हातमा टर्च लाइट लियो र बिरालोको चालले 3 तला ओर्लियो। सुस्तरी ढोका खोल्यो, बाहिर निस्कियो, ढोका ढक्काइदियो र हिँड्यो।